नमस्कार भाइ बहिनीहरू, म नवराज पौडेल। आज म कक्षा 8 को नेपाली किताबको सहिदहरूको सम्झनामा कविताको भाव लिएर उपस्थित भएको छु। ल त भाइ बहिनीहरू, आजको भिडियो सुरु गरौँ। कवि भूपी शेरचनद्वारा लेखिएको सहिदहरूको सम्झनामा एउटा अत्यन्तै मार्मिक र देशभक्तिले भरिएको कविता भाइ बहिनीहरू। यस कवितामा कविले देश र जनताको स्वतन्त्रताका लागि आफ्नो प्राण आहुति दिने महान शहीदहरूको योगदानको सम्झना गर्दै देश निर्माण गर्ने प्रेरणा दिएका छन्। भाइ बहिनीहरू, हामीले यस कविताको भावको बारेमा छलफल गर्दै गर्दा यस कविताले मुख्य गरी तीनवटा पक्षलाई जोड दिएको छ। पहिलो कुरा, प्रकृतिको नियम र शहीदको बलिदानको बारेमा यहाँ चर्चा गरिएको छ। दोस्रो कुरा, हाम्रो अहिलेको खुसी र स्वतन्त्रताको आधार शहीदहरू हुन् भन्ने कुरा यहाँ पुष्टि गर्न खोजिएको छ। अनि तेस्रो कुरा, हाम्रो पनि दायित्व छ। यदि हामीले आफ्नो दायित्व पुरा गर्न सकेनौँ भने इतिहासले हामीलाई धिक्कार्नेछ भनेर चेतावनी पनि दिएको छ। अब यिनै तीनवटा कुराहरूको सेरोफेरोमा हामी सहिदहरूको सम्झनामा कविताको भावको चर्चा गरौँ। कविले कविताको सुरुमै प्रकृतिको एउटा सुन्दर उदाहरण दिएका छन्। जसरी रातभरि आकाशमा चम्किने ताराहरू बिहान पख नअस्ताएसम्म नयाँ र उज्यालो बिहानीको सुरुवात हुँदैन, जसरी माटोमा बिउ नरोपेसम्म वा नबिलाएसम्म नयाँ बोट उम्रिँदैन, ठिक त्यसै गरी देशमा नयाँ परिवर्तन ल्याउन र सुन्दर देश निर्माण गर्न केही सच्चा सपुतहरूले आफ्नो ज्यान अर्पण गर्नै पर्ने हुन्छ। शहीदहरूले आफ्नो व्यक्तिगत स्वार्थ र परिवारको वास्ता नगरी देशको चिन्ता गरेर हाँसी हाँसी फाँसीको फन्दालाई गलामा लगाए र आफ्नो रगत बगाए। उनीहरूको यही निडरपन र त्यागले गर्दा नै देशबाट अरूको चाकरी गर्ने अवस्था, जसलाई कवितामा दासता पनि भनिएको छ भाइ बहिनीहरू, सधैँका लागि भाग्यो र सम्पूर्ण जनताको मुहारमा खुसीको मुस्कान छायो। आज हामी स्वतन्त्र छौँ र हामीले आफ्नो इच्छानुसार बाँच्न पाएका छौँ। तर यो स्वतन्त्रता हामीले सजिलै वा सित्तैमा पाएका भने होइन। कवि भन्छन्, हामीले आज खाइरहेको प्रत्येक गाँसमा, फेरिरहेको प्रत्येक सासमा र हाम्रो मुटुको प्रत्येक धड्कनमा तिनै वीर शहीदहरूको रगत मिसिएको छ। हामीले आज जुन सुख, शान्ति र खुसीको पल बाँचिरहेका छौँ, त्यो खुसी शहीदहरूले आफ्नो ज्यान दिएर हाम्रा लागि छाडेर गएका हुन्। यदि उनीहरूले छातीमा गोली नखाएको भए र आफ्नो ज्यान नदिएको भए आज हामीले यस्तो स्वतन्त्रता र खुसीको सास फेर्न पाउने थिएनौँ। त्यसैले हाम्रो आजको खुसीको जग भनेकै शहीदहरूको बलिदान हो। कविताको अन्त्यतिर कविले हामी सबै नेपालीलाई एउटा महत्त्वपूर्ण चेतावनी दिएका छन्। शहीदहरूले आफ्नो ज्यान दिएर देश त स्वतन्त्र बनाए, तर अब यो देशलाई कसरी अगाडि बढाउने भन्ने जिम्मा हाम्रो काँधमा आएको छ। यदि हामीले अल्छी गरेर, स्वार्थी बनेर वा आफ्नो कर्तव्य बिर्सिएर देशको उन्नति र प्रगति गरेनौँ भने के होला? कवि भन्छन्, त्यस्तो अवस्था आयो भने हामीलाई इतिहासले धिक्कार्नेछ। देशका लागि गोली खाएका शहीदका लासले हामीलाई धिक्कार्नेछ। हाम्रो अल्छीपना र स्वार्थ देखेर धरतीले लाजले अनुहार छोप्ने छिन् भने आकाशले पनि हामीलाई सराप्नेछन्। हामीले देशको विकास गरेनौँ भने शहीदका आत्माहरू सधैँ रोइरहनेछन्। समग्रमा भन्नुपर्दा सहिदहरूको सम्झनामा कविताले हामीलाई शहीदको सम्मान गर्न सिकाएको छ। शहीदको शालिगमा माला लगाएर मात्र उनीहरूको सम्मान हुँदैन। उनीहरूले जुन सुन्दर, शान्त र विकसित देशको सपना देखेर आफ्नो ज्यान दिएका थिए, हामीले इमान्दार भएर त्यही सपना पुरा गर्नुपर्छ। शहीदको रगतको मूल्यलाई खेर जान नदिन देशको उन्नति र प्रगतिमा लाग्नु नै शहीदप्रतिको साँचो सम्मान हो भन्ने गहिरो सन्देश यस कविताले दिएको छ। भाइ बहिनीहरू, पक्कै पनि यो भिडियो तपाईँहरूको लागि उपयोगी भयो होला। यस्तै उपयोगी भिडियो सधैँ आइरहोस् भन्ने चाहनुहुन्छ भने मेरो युट्युब च्यानल मेरो नेपाली पाठशालालाई सब्सक्राइब गर्नुहोला अनि मेरा भिडियोहरूलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, नमस्कार, धन्यवाद, फेरि भेटौँला।